नमस्ते हजुर, मेरो नाम जेकोब थापा।
तपाईँको नाम? हजुर, तपाईँ तकभर समष्टिबाट
हजुर, सोम तकभर समष्टिबाट हो।
निर्दलीय उम्मेदवार है, नोमिनेसन फाइल गरिसक्नुभयो?
हजुर, म निर्दलीय उम्मेदवार। हजुर, गरिसकेँ।
हजुर, के सोच लिएर चाहिँ तपाईँ इन्डिपेन्डेन्ट क्यान्डिडेट उठ्ने क्या, आफ्नो क्षेत्रबाट यसरी उठ्ने सोच राखेर चाहिँ अघि आउनुभयो त?
अब यसपालि भन्नै पर्दाखेरि चाहिँ यो अराजनैतिक र यो इन्डिपेन्डेन्ट उठ्नुको कारण चाहिँ के हो भन्दाखेरि अहिलेसम्म हामीलाई नेताहरूले, राजनेताहरूले चाहिँ बहुत ढाँट्यो भनौँ न, सिधै प्रकारले एकदमै ढाँट्यो। अनि अहिलेसम्म हामी जनतालाई चाहिँ एकदमै अन्ध्यारोमा राख्यो। त्यसले गर्दाखेरि चाहिँ अब एउटा निर्दलीय उम्मेदवारको रूपमा चाहिँ अब ती ढँटुवा नेताहरूलाई जवाब दिनुको लागि पनि म उठेको हो।
हजुर, कतिको तपाईँ आशावादी हुनुहुन्छ आफ्नो गाउँवासीले तपाईँलाई नै मत दिन्छ भनेर?
म मेरो तकभर, सोम तकभर समष्टिमा म एकदमै आशावादी छु, किनभनेदेखिलाई त्यहाँका मानिसहरूले, त्यहाँका जनताहरूले अथवा त्यहाँका आफन्तहरूले चाहिँ मलाई एकदम तपाईँ इन्डिपेन्डेन्ट रूपमा खडा हुनुहोस्, हामी तपाईँलाई जिताएर देखाउँछौँ भनेको जुन प्रकारले उहाँले मलाई आश्वासन दिनुभएको छ, त्यो आश्वासनको साथमा चाहिँ म खडा भएको छु।
भनेपछि तपाईँलाई गाउँलेहरूले नै उठाउनु भयो?
हजुर, मेरो गाउँलेले, मेरो आफन्तहरूले, मेरो देखिरहनु भएको छ, मेरो बुढापाकाहरूले म प्रति आशा गरिकन उहाँले चाहिँ मलाई निर्दलीय उम्मेदवारको रूपमा चाहिँ उहाँले खडा गर्नुभएको हो।
Thank you so much.
हस्, thank you.